एउटा कुरा छ।
मेरो मोबाइल पल्टिने यसरी ला, मेरो मोबाइल पो पल्टेछ त हौ। म उता चिच्याउन थालेँ, यता त मोबाइल पल्टेछ म चिच्याएको सुनेर। फाइनली मेरो चाहिँ डोको घाँसको बारी पुग्यो। मैले चाहिँ के किरा आयो ठ्याक्कै मेरो मुखभित्र पस्यो, के छैन। त्यो चाहिँ मेरो घाँसको बारी पुग्यो साथीहरू। अझै छ माथिबाट काट्नको लागि, उता चाहिँ मैले बाटो घाँस राखेको छु। अनि साथै बाख्रालाई चाहिँ अझै डाला घाँस काट्नुपर्ने हुन्छ। अनि फेरि रात परिसक्यो, 6:30 भयो साथीहरू, उज्यालै छ तर पनि साथीहरूको 6:30 बजिसक्यो। अब चाहिँ यति घाँस काटेर अब घर जानुपर्ने हुन्छ।
ए मेरो घाँसको मुठो यहाँ छ, एक डोका चाहिँ यता छ।
तर मलाई चाहिँ घाँस काटेर पसिना चाहिँ आएन, आउनु छ चाहिँ किन र होइन। अब चाहिँ दिन दिन अब चाहिँ 1-1.5 महिनापछि हाम्रो बारीमा नै मकै खाने हुन्छ। हेर्नुहोस् यस्तो फालिसक्यो। त्यति मात्र हो र हाम्रो घर मास्तिरको के अरे अङ्कलको घरको खेतमा नि यसरी मकैको गुवा हालिसक्यो साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ। यस्तो गरेर यसरी बोक्ने हो। मलाई के गर्न आउनु भन्नु, मलाई सब गर्न आउँछ के। कसले मलाई ए खरबङ बजार एकछिनमा बजार गएको, तपाईँले घाँस काट्नुहुन्छ र तपाईँले पनि घाँस काट्नुहुन्छ र भन्नुहुन्थ्यो एउटा आन्टीले। किन मैले घाँस काट्नु नआउने भनेको, होइन तपाईँले पढाउनुहुन्छ त्यही भएर तपाईँले के घाँस काट्नुहुन्थ्यो र भन्ने सोचेको थिएँ भरे। के पढाउने मान्छेले घाँस काट्दैनन्, के सोच भएका हुन्छन् है कोही मान्छे त। सायद भिडियो हेर्दै हुनुहुन्छ भने मैले जो भनेको ला यस्तो भन्यो भनेर भिडियोमै पब्लिक गरिदिए भन्नु होला फेरि, त्यस्तो होइन होइन। तर मैले घाँस चाहिँ काट्छु, टाइम नभएर मात्र हो।
बिहान एकछिन पढ्न पर्यो आफ्नो लागि। दिउँसो 3, 4, 5 बजीसम्म स्कुलमै भइन्छ, आउनै ठिक्क हुन्छ घर आउन 6, 5:30, 6 बज्छ चाहिँ, त्यही भएर हो। नत्र घाँस सास काट्ने त, घाँस काटेर त हुर्केको नि गाउँमा होइन र के घाँस मात्र कहाँ हो र साथीहरू, म तरकारी पनि खोजेर लगाउनु छ। मम्मी चाहिँ बिरामी हुनुहुन्छ, आज चाहिँ मम्मीले तरकारी बनाउनुहुन्न। ए हात्ती गलो, आज चाहिँ भाउजूले तरकारी बनाउनु नि हो, किनकि कान्छी भाउजू चाहिँ फेरि आज माइत जानुभयो, मम्मी फेरि बिरामी हुनुभयो, जेठी भाउजू हुनुहुन्छ। जेठी भाउजू चाहिँ कोपिला भाउजू चाहिँ ए को कस्तो हात गल्यो मेरो त। कोपिला भाउजूले चाहिँ घरको काम गर्ने अनि फेरि खाने पकाउने हो। मेरो काम चाहिँ आज घाँस काट्ने छ साथीहरू। अब चाहिँ म फर्सीको मन्टा टिपेर लग्नु पर्ने हुन्छ। मैले ऊ त्यहाँनिर न्युरो देखेको छु, फर्स्टमा म न्युरो टिप्छु अनि फर्सीको मन्टा टिप्ने हो। रात परिसक्यो। हाय गर्मी, यस्तो पनि भर्खर नुहाएर आएको फेरि नुहाउनु जस्तो बनाइदियो नि मलाई त यो गर्मीले। जेसुकै होस् टिप्दै भयो, कस्तो राम्रो। अझै टिप्छु नि त म तरकारी भनेपछि त हरियो सागपात भनेपछि त म त यस्तो जाग्छु कि। ए हेर्नुहोस् यति धेरै छ। अब यो फर्सीको मन्टा के हो, डराउन दिन्छ कि क्या हो मलाई फर्सीको मन्टा। अर्को पनि छ नि त यता। त्यही भएर गाउँ छोडेर सहरमा गएर कोठा भाडा लिएर बस्नभन्दा बरु गाउँमै दुःख गर्नुहोस्। गाउँमा कसैको घर खाली हुन्छ अथवा आफ्नै घरै हुन्छ होइन, आफ्नै गाउँघरमा बस्नुहोस्। एउटा फर्सीको बिया छरे पनि कति ठुलो के भन्छ झाल हुन्छ, त्यसले नै कति दिनसम्म खान दिन्छ क्या तरकारी हरियो सागपात। बुझ्ने होइन, सहर भनेछ दुगुरे छ, गएर धुलो हावा खाछ। यो त आफ्नो सोच हुन्छ, विचार हुन्छ होइन। मलाई लागेको भनिहालेँ, अब मलाई गाली गरे नि गर्नुहोस्, जे गरे नि गर्नुहोस्, तर मैले भनिहालेँ। गर्मी भयो। यति भेटाएर चाहिँ अब चाहिँ म पाटामै गएर खोज्छु। यस्तो यहाँ हिँडेर त होइन, बेला भयो, भैँसीलाई घाँस हाल्दिनँ। हो त नि, 6:30 भयो, भैँसीलाई पनि त घाँस हालिदिनु पर्यो नि। यता छ कि यहाँ? यहाँ छ। यस्तो रस लाग्ने गरेर फलेको रहेछ झन्। अस्ति भर्खर आएर यति छिटो झन् उयो अस्ति भर्खर टिपेँ कि मैले यहाँ, यति छिटो छिटो फलाउँछ फर्सीको मन्टा। भातसँग कस्तो मिठो हुन्छ, आटासँग त खाएको छैन तर भातसँग चाहिँ खतरा मिठो हुन्छ कि यो। परेर भोट्ने भने दामी हुन्छ। साथीहरू अस्ति मैले भिडियो बनाउँदाखेरि पाटाको कुनामा बोल्दै फर्सीको मन्टा टिपेको थिएँ नि त्यतिखेर, ओ यो पाटाको कुनामा बोलेको त हो भन्नुहुन्थ्यो कि एउटा आन्टीले। एक्लै बोल्दै हाँस्दै भिडियो बनाउने काम पनि राम्रो होइन साथी हो, पागलै बनाउँदैछ नि त नि मान्छेलाई त। तर म कहाँ पागल हो र।
यहाँ घाँस कस्तो पलाएको रहेछ। म चाहिँ यहाँ भोलि बिहान आउनु पर्ने घाँस काट्न, टाइम भयो भने। ढिला भयो साथीहरू, रात पऱ्यो। के गरे कि मैले घाँसै छिटो ढिला काट्छु कि मैले फेरि अड्डिँदै काट्दै गर्दाखेरि चाहिँ ढिला भयो। आजलाई तरकारी पनि भयो, घाँस पनि भयो। म सुप्रिन्सालाई लगिदिने भने के अरे सरी, कस्तो सुप्रिन्सा भन्न आउँछ जहिले, दिदीको नाम, दिदीको छोरीको नाम मात्रै आउँछ हौ मलाई। रश्मिका भन्छु सुप्रिन्सा। यो चाहिँ रश्मिकाले कति मन पराउँछ यो खाना। यो खन्यु हजुरहरूकोतिर चाहिँ खानु भएको छ कि नै? यो फलको नाम चाहिँ खन्यु हो। एकदम मिठो हुन्छ। सानोमा हामीले नुन खुर्सानी पिसेर खान्थ्यौँ यसमा, एकदम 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 मिठो हुन्छ। म चाहिँ लगिदिन्छु, अलिक कस्तो खुसी हुन्छ खाएपछि। धानको बियाड चाहिँ सुकाएछन् यहाँ, किनकि अब यो अलि धेरै पानी हालिदिने हो भने फेरि सट्टै बगाएर लग्छ कि यो धानको बिउ, त्यही भएर हो। साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ घर। दुध तात्दैछ यहाँ चाहिँ।